उभिएर रोस्टममा यो भएन र त्यो भएन भनेर कार्यकर्तालाई गुनासो सुनाउन पाइएन। त्यस कारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, पार्टी काम भनेको स्थानीय पार्टी कमिटीलाई मेरा डायरीमा लेखिएका छन्। एउटै मान्छेसँग पटक पटक यो बीचमा मैले सुने कतै कतै फेसबुक युवा भनेर जिम्मेवारी दिएको, तपाईँका कुण्ठा सुनिनु पर्ने थियो, माफ गर्नुहोला, तपाईँका कुण्ठा हामीले सुन्न सकिएन। पूर्वाग्रह कुण्ठा आक्रोश आवेग छ भने त्यस प्रकारको अभिव्यक्ति दिन्छ, त्यस्तो मान्छेको फोरम दिइरहनुपर्छ, म यस्तो ठान्दिनँ। र त्यसरी पार्टी उभिएर नेता बनेपछि कार्यकर्तामा ऊर्जा भरिनुपर्छ, पार्टी बनाउने सङ्कल्प भरिनुपर्छ। उल्टो कार्यकर्तामा कार्यकर्ताको मनोबल र मनोविज्ञान बुझेर पार्टी निर्माणमा लाग्नुपर्छ। कालको कुट विष पिएर भए पनि कार्यकर्ताका अगाडि ऊर्जा भर्नुपर्दछ। वैचारिक प्रशिक्षण कार्यक्रमहरू गरियो। अहिले प्रतिवेदनमा हामी सबै कुरा उल्लेख गर्छौँ। आफू राम्रो हुनलाई अरूलाई नराम्रो बनाउने कुराबाट हामी सही दिशातिर जाँदैनौँ। चाहन्छु नेकपा एमालेको पार्टी कार्यकर्ता पङ्क्ति विशाल छ। यो सङ्ख्या आफैमा अभूतपूर्व शक्ति बोकेको सङ्ख्या हो। यो सङ्ख्यालाई हामी सक्यौँ भने यो पार्टी यो दुनियाँको कुनै पनि शक्तिसँग प्रतिस्पर्धामा पार्टी सदस्यहरूको रेकर्ड पार्टीमा ठिक ढङ्गले राखिनु पर्यो र नियमित सम्पर्क गर्ने अत्याधुनिक सिस्टम निर्माण र नेकपा एमालेको कार्यालयलाई पेपरलेस कार्यालयको रूपमा स्थापित गर्छ र नेकपा एमालेको हरेक आफ्नो पार्टी सदस्यता नवीकरण गर्ने व्यवस्था हुन्छ। अब झोलामा प्रणालीको सिस्टमको यही श्रद्धेय उपाध्यक्षबाट उद्घाटन गर्दैछौँ। यसले नेकपा एमालेलाई।
सातवटा सभापति बनाएको जिल्ला, सातवटा समन्वय प्रमुख बनाएको जिल्ला।
शुभकामना व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
का सचिव कमरेड, यो उद्घाटन सत्र दोस्रो खम्बा विचार र सिद्धान्त र सङ्गठनका कुशल व्यक्तित्व आदरणीय कमरेड ईश्वर पोखरेल, श्रद्धेय गुनासो गरे पनि साथीहरूको साथमा म निरन्तर छु। फेरि पनि म पदमा हुन्छु वा हुन्न मलाई त्यति धेरै धेरै ठुलो चासो छैन, तर म तपाईँको साथमा हुन्छु, तपाईँको आँगनमा हुन्छु, तपाईँको घरमा हुन्छु, तपाईँको परिवारसँग हुन्छु र फेरि हामी उठ्नु छ, जाग्नु छ, हामीभित्रका मनोविज्ञान मिलाउनु छ, हामीले हाम्रा कमजोरीहरू हटाउनु छ। त्यसको एक प्रकारको शीर्ष स्थानमै भएको व्यक्तिको हैसियतले मैले आवेग, उत्तेजना र अभद्रता या कुनै संवेगहरूको प्रदर्शन गरिरहनु मैले आवश्यक ठान्दिनँ। म विनम्रतापूर्वकै के यहाँहरूसँग निवेदन गर्छु भने अब हामीले 33वटै वडामा कहीँ पनि हार्ने छुट छैन, 33वटै वडा जित्ने गरी तयारी गर्न सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तो काममा हामी सबै सङ्कल्पबद्ध हौँ। मनहरू चिसिएका होलान्, मनहरू बाझिएका होलान्, यी सामान्य कुरा हुन्। फेरि यो चित्त कस्तो रहेछ भने कति पाथीको हुन्छ, कति मानाको हुन्छ, कत्रो आकारको हुन्छ, कत्रो रङको हुन्छ, देखिँदो रहेनछ। त्यस कारणले चित्त बुझाउने कुरा पहिला चित्त पत्ता लगाउनु पर्यो। मान्छे पछिका चित्त छन्, ती सबै चित्तलाई ठुलो बनाऊ। अहिले नभए बिस्तारै समाधान गर्दै जाउँ। राम्रो त सर्वसम्मतै हो, त्यस्तो पनि गरौँ। तर म अलि घाइते भएँ। सर्वसम्मत बनाउने बेला मैले केही साथीलाई बस्नुहोस् भने मैले इष्ट मित्र सारा प्रवाह नगरिकन सबैको निर्देशनअनुसार भने त्यहाँदेखि यता साथीहरूले मन दुखाइ हुनुहुन्छ, साह्रै गाह्रो काम रहेछ। त्यसकारण अहिले औपचारिक रूपमा यो भूगोलभित्र मेरो जिम्मेवारी छैन। त्यसकारण मैले किन मेहनत नगरेको होला साथीहरूले मलाई भनिरहनुहुन्छ, तर मेहनत गर्ने औपचारिकता चाहियो, जिम्मेवारी चाहियो। जिल्लामै पनि म प्रदेशमै पनि मैले विनम्रतापूर्वक अनुरोध गरेका थिएँ, मभन्दा महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका कमरेडहरूलाई यसले मनोविज्ञानमा अप्ठ्यारो पार्छ। अहिले भएकै नेतृत्वमा थोरै अलिकति परिवर्तन गरेर चाहना राखेकाहरूलाई सम्बोधन गरौँ, माथिबाट तल आउनुपर्ने स्थिति नबनाउँ। मैले नै भनेको थिएँ।
तर मैले नै कसैलाई अघि साह्रो जस्तो गरेर पत्र पत्रिकामा आम सञ्चारमा यसरी गइरहेछ कि अब म गैँडाको छाला जस्तो हरेक कुरा खपिरहने, किनभने जहाँ जेसुकै भए पनि अहिले मन दुखाएका साथीको पनि म साथी नै हुँ, फेरि भोलि चित्त बुझ्दै आउँछ। अहिले चित्त बुझाएका साथी पनि भोलि अलिकति चित्त दुखाउँदै अलिकति केही क्षण टाढा हुनुहुन्छ, उहाँहरूसँग पनि म बाँचुन्जेल ठोकिरहन्छु। त्यस कारण यो कुरा मैले राम्ररी बुझेको छु र म हात्तिन्न पनि मात्तिन्न पनि।
नेकपा एमाले यो महानगरभित्र अन्तर्गतको नेकपा एमाले त्यो लडाइँमा हामी विभिन्न तहमा रहेका नेता कमरेडहरू कुन कुन ठाउँमा कसरी उभियौँ, यहाँ आत्मभर्सनाको लागि कुरा गरेको होइन, तर लेखाजोखा हुनुपर्दछ। पार्टी निर्माण गर्ने हाम्रो लडाइँ कुन किसिमले चल्यो, यहाँ हाम्रो जुदाई कस्तो रह्यो, यसको बारेमा छलफल गर्नु जरुरी छ। हामीले महत्त्वपूर्ण ढङ्गले भूमिका खेलेकोमा गर्व गरौँ। कमजोरीहरू भएका होलान्, त्यो पार्टी बचाउने लडाइँमा पोखराको नेकपा एमाले कुन ठाउँमा कसरी उभियो, यहाँ रहनुभएका विभिन्न कमरेडहरूको भूमिका कस्तो रह्यो, व्यक्तिको नाम नलिउँला तर सम्झना गर्नु जरुरी छ।